अब पढ्ने हो विज्ञान प्रविधि।
आधारित सम्बोधन आधारित सम्बोधन गर्छ।
विज्ञान प्रविधिमा के के रहेछ, विज्ञान प्रविधिको सुरुवात केले भयो?
आधारित सम्बोधन।
सर्वप्रथम विज्ञान प्रविधिमा हामी जनस्वास्थ्य, रोग र साथ खाद्यको पोषण सम्बन्धी जनस्वास्थ्यको अवधारणा भनेको सन् भनेको 1800मा शब्दमा प्रयोग भएको रहेको छ।
आफूभन्दा
जुन 1800 शब्दमा प्रयोग बन्यो त्यो बेलायतबाट भयो र 1848मा पहिलो के भएको हो, कानुन बनेको रहेको छन्।
माथिल्लो तहका पदाधिकारीलाई आधारित सम्बोधन गर्छ।
त्यसको साथसाथ भनेको सुरुवात भनेको हैजाबाट भएको छ।
आफूभन्दा माथिल्लो तहका पदाधिकारीलाई आधारित सम्बोधन गर्छ।
त्यसको साथसाथ त्यो सुरुवात भएकै खण्डमा 1800मा सुरुवात, त्यसपछि 100 वर्षमा जोड्ने भनेको 1948 अप्रिल 7मा WHO को के भएको स्थापना रहेको छ।
आफूभन्दा माथिल्लो तहका पदाधिकारीलाई आधारित सम्बोधन गर्छ। आफूभन्दा माथिल्लो तहका पदाधिकारीलाई आधारित सम्बोधन गर्छ। आफूभन्दा माथिल्लो पदाधिकारीलाई आधारित सम्बोधन गर्छ।
र नेपालमा स्वास्थ्य सम्बन्धी कानुन पाँचौँ योजनाबाट आएको रहेछ।
के अहिलेको विषयवस्तु सम्बोधन शुद्ध र दोहोरो अर्थ नलाग्ने गरी भाषाको सिर्जीको प्रयोग गर्छ।
धारा 35मा स्वास्थ्य सम्बन्धी हक रहेछ र स्वास्थ्य दिवस फागुन 15 गते मनाउने गर्दछ।
शुद्ध र दोहोरो अर्थ नै लागेन गरी भाषाको सिर्जी प्रयोग गरिन्छ।
र डब्लुएचको स्थापना 1948 अप्रिल 7मा रहेको छ र विश्व स्वास्थ्य सङ्गठन भनेकोलाई डब्लुएचको रूपमा चिनिन्छ र जसको सदस्य नेपालले 1953 सेप्टेम्बर 2मा लिएको छ।
शुद्ध र दोहोरो अर्थ नलाग्ने गरी भाषाको सिर्जी प्रयोग गर्न, शुद्ध र दोहोरो अर्थ नलाग्ने भाषाको सिर्जी प्रयोग गर्न। शुद्ध र दोहोरो अर्थ नलाग्ने गरी भाषाको सिर्जी प्रयोग गर्छ।
र स्वास्थ्य सम्बन्धी हुनुपर्ने भनेको तापक्रम कति छ, 37 डिग्री फरेनहाइट र 98.6।
शुद्ध र दोहोरो अर्थ नलाग्ने गरी भाषाको सिर्जी प्रयोग गर्छ।
त्यसपछि नाडीको गति भनेको 72 प्रति रहेछ मिनटमा।
शुद्ध र दोहोरो अर्थ नलाग्ने गरी भाषाको प्रयोग गर्ने। शुद्ध र दोहोरो अर्थ नलाग्ने गरी भाषाको सिर्जी प्रयोग गर्ने।
र रक्त सञ्चार भनेको रक्त सञ्चारमा 120/80 mmHg रहेको छ।
शुद्ध र दोहोरो अर्थ नलाग्ने गरी भाषाको सिर्जी प्रयोग गर्ने।
र श्वास प्रश्वास दर भनेको 18 हुन्छ, जुन भनेको बच्चाको जन्मेदेखि हुन्छ 20 देखि 40सम्म रहन्छ।
शुद्ध र दोहोरो अर्थ नलाग्ने गरी भाषाको प्रयोग गर्छ। शुद्ध र दोहोरो अर्थ नलाग्ने गरी भाषाको प्रयोग गर्ने।
त्यसको साथसाथ अझै के भनेको अब तपाईँले भनेको मानवको शरीरको विशेष अङ्ग हड्डी कति हुन्छ 200, जब बच्चाको जन्मिन्छ भने 300वटा हुन्छ।
शुद्ध र दोहोरो अर्थ नलाग्ने गरी भाषाको प्रयोग शुद्ध र दोहोरो अर्थ नलाग्ने गरी भाषाको प्रयोग गर्ने। शुद्ध र दोहोरो अर्थ नलाग्ने गरी भाषाको सिर्जीको प्रयोग गर्ने।
र ठुलो भनेको फेभर जसलाई तिघ्रामा हुन्छ र सानो भनेको स्टेप जुन कानमा रहेको हुन्छ स्टेप्स।
शुद्ध र दोहोरो अर्थ नलाग्ने गरी भाषाको सिर्जीको प्रयोग गर्छ।
त्यसपछि भनेको छ कति 23वटा क्रोमोजोम रहेको हुन्छ। ठुलो भने तन्तु जन भनेको छाला रहेको हुन्छ। ठुलो ग्रन्थि भनेको कलेजो रहेको छ।
शुद्ध र दोहोरो अर्थ नलाग्ने गरी भाषाको प्रयोग
र कहिले पनि नबढ्ने अङ्ग भनेको आँखाको नानी रहेछ। र मृत्युपछि पनि काम गर्छ अङ्ग, त्यो भनेको काम गर्छ कानले।
शुद्ध र दोहोरो अर्थ नलाग्ने गरी भाषाको सिर्जीको प्रयोग शुद्ध र दोहोरो अर्थ नलाग्ने गरी भाषाको सिर्जीको प्रयोग गर्ने।
त्यसपश्चात रक्त सञ्चार भनेको पिता भन्छ विलियम हार्वे।
टिप्पणीमा हुनुपर्ने गुणहरू आकर्षण ढाँचाको हुनुपर्ने आँखा चाहिँ आकर्षण हुनुपर्छ।
त्यसपश्चात भनेको तौल हुन्छ भनेर के हुन्छ, मुटुको तौल कति रहेको हुन्छ भने 250 ग्राम रहेको छ।
आकर्षण ढाँचाको हुनु पर्यो आकर्षण ढाँचा हुनु पर्यो आकर्षण ढाँचा आकर्षण ढाँचाको हुनु पर्यो।
जसमध्ये मुटुमा कतिवटा कोठा, 4वटा कोठा जुन नली भन्छ। कुन कुन नली, आरियल नली, अरिकल र भेन्ट्रिकल नली रहेको हुन्छ। अरिकल नली भनेको माथिल्लो हुन्छ र भेन्ट्रिकल भनेको तल हुन्छ, जुन भनेको ठुलो नलीलाई भेन्ट्रिकल।
आकर्षण ढाँचाको हुनु पर्यो। आकर्षण ढाँचाको हुनु पर्यो।
अरियल भयो राइट, के हुन्छ अरियल र भेन्ट्रिकल भन्छ।
आकर्षण
अभ अरियल र भेन्ट्रिकल भनेको अभ कुन कुन रहेछ, अ र भ, अबाट अरियल भबाट भेन्ट्रिकल, दुई दुईवटा रहेछ, माथिल्लो र तल्लो, जुन भने माथिल्लोमा दुईवटा र तल्लोमा दुईवटा रहेछ भनेर ठुलो भनेको भेन्ट्रिकल हुन्छ।
यति सरल भाषामा लेखिएको हुनु यति सरल भाषामा लेखिएको हुनु पर्यो।
त्यसपछि मांसपेशी भनेको कार्डियक मांसपेशी भनेर के हुन्छ कार्डियक।
टिप्पणीले सरल भाषामा लेखिएको हुनु पर्यो।
प्रत्यक्ष रोपण के हुन्छ, राइट, कसले पत्ता लगाएको छ मांसपेशी भनेको क्रिस्चियन बोर्नार्ड, क्रिस्चियन बोर्नार्डले पत्ता लगाएको छ भनेर क्रिस्चियन बोर्नार्डले पत्ता लगाएको।
टिप्पणीले सरल भाषामा लेखिएको हुनु पर्यो। टिप्पणीले सरल भाषामा लेखिएको हुनु पर्यो। टिप्पणीले सरल भाषामा लेखिएको हुनु पर्यो। टिप्पणीले सरल भाषामा लेखिएको हुनु पर्यो।
त्यसपछि राइट
टिप्पणीले सरल भाषामा लेखिएको हुनु पर्यो।
एन्जियोप्लास्टी भने चिरफार बिना नै धमनीको अवरोध खुलाउने विधि हो र यन्त्र भनेको पेसमिटर भन्छ।
टिप्पणीमा स्पष्टता कायम हुनुपर्छ भनेको हुनु पर्यो। टिप्पणीमा स्पष्टता कायम हुनु पर्यो।
त्यसपछि रक्तनली भनेको कतिवटा रक्तनली, 3वटा रक्तनली, कुन कुन धमनी, शिरा र रक्तकोशिका।
टिप्पणीमा स्पष्टता कायम हुनु पर्यो। टिप्पणीमा स्पष्टता कायम हुनु पर्यो। टिप्पणीमा स्पष्टता कायम हुनु पर्यो।
रक्तकोशिका भन्छ भनेर आरबिसीलाई रक्तकोशिको इङ्ग्लिसमा आरबिसी भन्छ।
टिप्पणीमा स्पष्टता कायम हुनु पर्यो। टिप्पणीमा स्पष्टता कायम हुनु पर्यो।
धमनी के भन्छ भने धम धम गर्छ, शुद्ध बनाउने, धमाकाउँछ के को शुद्ध बनाउनको लागि।
के गरी स्पष्टता कायम गर्नु पर्यो।
शिरा भनेको अशुद्धले, शिरा
टिप्पणीमा स्पष्टता कायम गर्छ।
शरीरमा अशुद्ध हुनु हुँदैन, शिरा भन्छ।
के गर्छ?
शिरा के हुन्छ शरीरमा शुद्ध हुनुपर्छ, अशुद्ध हुनु हुँदैन।
स्पष्टता कायम गर्छ।
त अशुद्ध रगत के गर्छ रोक्छ शिराले।
के गर्छ? स्पष्टता कायम गर्छ। के गर्छ?
रक्तकोषमा भन्छ शुद्ध र अशुद्ध रगत के हुन्छ बोक्छ, दुइटैले त्यहाँ राख्छ, कुन शुद्ध छ कुन अशुद्ध त्यो दुइटै त्यहाँ राख्छ।
स्पष्टता कायम गर्छ। के गर्छ? स्पष्टता कायम गर्छ।
र भने शिरा भने अशुद्ध रगत बोक्ने, ठिक छ।
के गर्छ? स्पष्टता कायम गर्छ।
धमनी भनेको शुद्ध रगत शरीरमा पुर्याउने काम गर्छ।
के गर्छ? स्पष्टता कायम गर्छ। के गर्छ? स्पष्टता कायम गर्छ। के गर्छ?
रक्तनली कतिवटा, 3 नली भनेको कुन कुन, धरसी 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 धरसी, राइट, र
स्पष्टता कायम गर्छ। के गर्छ? स्पष्टता कायम गर्छ। के गर्छ? स्पष्टता कायम। के गर्छ?
धरसी रसिद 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 भने रबाट रक्त कोशिका, सीबाट भनेको राइट सिरा हुन्छ, धबाट धमनी हुन्छ, सिरत राइट रसिद भन्छ र सिरत भन रबाट रक्त कोशिका, सीबाट हुन्छ शिरा हुन्छ, दबाट धमनी नली हुन्छ भनेर।
स्पष्टता कायम गर्छ। स्पष्टता कायम गर्छ। कायम भएको निष्पक्ष हुनुपर्ने, वस्तुनिष्ठ हुनुपर्ने, विश्वसनीयता हुनुपर्ने, सन्यता हुनुपर्ने, सहभागिता हुनुपर्छ, औचित्य हुन्छ, लचकता हुन्छ, मौलिकता हुन्छ।
जसमध्ये सबैभन्दा पहिला त्यसपछि रगत, रगतमा भनेको के कति हुन्छ?
निष्पक्ष, वस्तुनिष्ठता, विश्वसनीयता, सहभागिता, औचित्यता, लचकता, मौलिकता।
रगतमा तपाईँले भनेको प्लाज्मा 45% हुन्छ र रक्तकोष भनेको 45% हुन्छ।
अनि निष्पक्ष, वस्तुनिष्ठता, विश्वसनीयता, सहभागिता, औचित्यता, लचकता, मौलिकता।
जसमध्ये भनेको रगत भनेको 5.5 लिटर हुन्छ। रगतको प्रकार 4 हुन्छ, एबी ओ एबी र एबी र एबी ए, त्यसपछि बी, त्यसपछि एबी र ओ, यो सबैलाई नेगेटिभ पोजिटिभ गर्ने भने आर।
निष्पक्ष हुनुपर्ने, वस्तुनिष्ठता, विश्वसनीयता, सहभागिता, औचित्यता, लचकता, मौलिक। निष्पक्ष हुनुपर्ने, वस्तुनिष्ठता, विश्वसनीयता, सहभागिता, औचित्यता, लचकता, मौलिकता, आकर्षता, आकर्षता अनि आकर्षता कति आकर्षता कति आकर्षता अनि आकर्षता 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 कति पर्ने आकर्षता हुनुपर्ने, आकर्षता कति पर्ने आकर्षता कति पर्ने आकर्षता कति पर्ने आकर्षता कति पर्ने आकर्षता।
त्यसपछि कार्ल लेजेन्डर भनेको ब्लड ग्रुप पत्ता लगायो राइट। डोनर र एक्सेप्टर भन्छ भनेको डोनर भनिहाल्यो ओ नेगेटिभ, एक्सेप्टर भन्छ एबी पोजिटिभ। प्लाज्मा भनेको रगतमा रहेको तरल पदार्थ रहेछ। प्लाज्मा के छ? रगतमा रहेको तरल पदार्थ, जसमा प्लाज्मामा 90% के हुन्छ? पानी रहेको हुन्छ, जसमा चाहिँ 10% प्रोटिन रहेछ, हार्मोनियम, भिटामिन, मिनरल्स रहेको छ। यसले रक्तकोषलाई पोषण दिने र शरीरलाई पौष्टिक आहार तन्तुमा पुर्याउने काम छ। पबाट प्लाज्मा, पबाट पौष्टिक आहारलाई रक्तकोष र तन्तुमा पुर्याउने काम गर्छ। पबाट प्लाज्मा, पबाट के हुन्छ?
आकर्षता, वैधता, प्रभावकारिता, टिप्पणीमा अर्थपूर्ण हुनुपर्ने, टिप्पणीमा शुद्धता हुनुपर्ने, टिप्पणीमा विनम्रता हुनुपर्ने, दोहोरो अर्थ लाग्ने शब्दको प्रयोग गर्नु नहुने, गम्भीरता झल्काउने प्रकृतिको हुनुपर्ने, स्वच्छता एवं सरलतापूर्ण हुनुपर्ने लगायतका आदि।
पौष्टिक तत्त्वलाई रक्त तन्तुमा पुर्याउने काम गर्छ। त्यस पश्चात भनेर हुन्छ रक्तकोष जसो भनेको आरबिसी भन्छ। आरबिसी भनेको 120 दिन छ, यानि 3 देखि 4 महिनासम्म चल्छ भनेर भन्छ। त्यसपश्चात भनेको अब के गर्नुपर्ने हुन्छ? रक्तबिसी, त्यसपछि डब्लुबिसी र रक्तकोषमा कतिवटा हुन्छ? 3वटा, आरबिसी, डब्लुबिसी र प्लेटलेट। आरबिसी भनेको 3 देखि 4 महिनासम्म चल्छ, त्यसपछि आयु हुन्छ, त्यसपछि 120 दिनसम्म। डब्लुबिसी भनेको व्हाइट ब्लड हुन्छ, जुन जसको आयु भने 7 देखि 14 दिन हुन्छ, कसैले 1 दिन 2।
आकर्षण भाषाको हुनुपर्ने, टिप्पणीमा सरल भाषामा लेखेको हुनुपर्ने, हैन, टिप्पणीमा स्पष्टता कायम भएको हुनुपर्ने, निष्पक्ष हुनुपर्ने, वस्तुनिष्ठ हुनुपर्ने, विश्वसनीयता, सहभागिता, औचित्यता, लचकता, मौलिकता, आकर्षता।
त्यसपछि प्लेटलेट भन्छ 1 देखि 2 दिनसम्म रहेको हुन्छ। प्लेटलेट भनेर त रगत बग्न नदिन्छ, यसले के गर्छ भनेर त्यस पश्चात हुन्छ त्यसको साथसाथ भने रोग र खोप सम्बन्धी बुझ्नुपर्ने कुरा हुन्छ।
निष्पक्ष, वस्तुनिष्ठता, विश्वसनीयता, सहभागिता, औचित्यता, लचकता, मौलिकता, आकर्षता, प्रभावकारिता।
अन्तर्राष्ट्रिय रोग भनेको एम्पुलेन्जा र धेरै सर्ने रोग रुगा खोकी धेरै सर्छ।
निष्पक्ष, वस्तुनिष्ठता, विश्वसनीयता, सहभागिता, औचित्यता, लचकता, मौलिकता, आकर्षता, प्रभावकारिता।
धेरै सर्ने जीव भनेको झिङ्गा, कसले सार्छ? रुगा खोकी धेरै सर्छ। त्यो अन्तर्राष्ट्रिय रोग भने
निष्पक्ष, वस्तुनिष्ठता, विश्वसनीयता, सहभागिता, औचित्यता, लचकता, मौलिकता, आकर्षणता, प्रभावकारिता।
एन्फ्लुएन्जा भने धेरै सर्ने रोग हुन्छ, रुगा खोकी खोकी भन्छ। ठिक छ, यसलाई खोकी भन्छ, यसलाई रुगा खोकी भयो।
निष्पक्षता, वस्तुनिष्ठ, विश्वसनीय, सहभागिता, औचित्यता, लचकता, मौलिकता, आकर्षणता।
त्यसपश्चात भनेर अब के भन्न खोज्यो भनेर रुगा खोकी।
निष्पक्ष, वस्तुनिष्ठ, विश्वसनीय, सहभागिता, औचित्यता, लचकता, मौलिकता, आकर्षणता।
त्यसपछि छर्ने के गर्छ भने झिङ्गा के गर्छ? सार्ने गर्छ। नेपालमा मात्र देखिएको बिफर, बिफर भनेको यसले के हुन्छ? भाइरसको कारण हुन्छ, बेला भाइरसको। विश्वको पहिलो एन्टियोप्लास्टिक भनेको हुन्छ, एन्टिबायोटिक भनेको पेनिसिलिन एलेक्जेन्डर फ्लेमिङ। यो छ। कुन रोग कहाँ देखिएको रहेछ भनेको बर्ड फ्लू भनेको बडा फ्लू है, बडा फ्लू है कम्बोडियामा, बडा फ्लू है, बर्ड फ्लू है कला, बर्ड फ्लू है काम कहाँ करू, बर्ड फ्लू है काम कना करू, कमबाट भनेको कम्बोडिया। त्यस पश्चात भने स्पाइन्जन फ्लू भनेको स्पाइन्जन फ्लू, स्पाइन फ्लू मे ब्लू, स्पाइन फ्लू हमे मकलु भनेको मेक्सिको, राइट। स्पाइन फ्लू भनेको स्पाइन फ्लू मे क्या ब्लू, मे स्पाइन फ्लू मे क्या ब्लू, मेबाट मेक्सिकोमा देखियो।
औचित्यता, लचकता, मौलिकता, आकर्षणता, वैधता, प्रभावकारिता, शिष्टता।
त्यसपछि राइट इबोला, इबोला क्या बोला दिन्छ, क्या बोला दिन्छ भने इबोला के बोला रे, के बोल दिन्छ र के बोल दिन्छ दिन दबाट दक्षिण सुडान।
निष्पक्ष, वस्तुनिष्ठता, विश्वसनीयता, सहभागिता, औचित्यता, लचकता, मौलिकता, आकर्षता।
त्यसपछि जिका भाइरस, जिका युगमा जिका जिका झिङ्गा रहेछ, युगमा कति जिका झिङ्गा, युगमा कति जिका युगान्डा, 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 जिका भाइरस युगान्डा।
निष्पक्ष, वस्तुनिष्ठता, विश्वसनीयता, सहभागिता, औचित्यता, लचकता, मौलिकता, आकर्षणता। निष्पक्ष, वस्तुनिष्ठता, विश्वसनीयता, सहभागिता, औचित्य, लचकता, मौलिकता, आकर्षता।
त्यसपछि एड्स भनेको अफ्रिकामा, तर पत्ता लगायो अमेरिकामा देखियो यहाँ, तर पत्ता लगायो अमेरिका।
वस्तुनिष्ठता, विश्वसनीयता, सहभागिता, औचित्य, लचकता, मौलिकता।
अनि यो देखिएको र पत्ता लगाएको एउटा।
महत्त्व के? नयाँ नीति निर्माण र संशोधन गर्न टिप्पणी लेख्ने होइन, नयाँ नीति निर्माण गर्न संशोधन गरेको टिप्पणी।
कोरोना त चीनमा भएको हुन्छ।
र नयाँ नीति निर्माण, र नयाँ नीति निर्माण या संशोधन गर्ने, र नयाँ नीति र निर्माण र संशोधन गर्ने, र नयाँ नीति र निर्माण र संशोधन गर्ने, र नयाँ नीति र निर्माण संशोधन गर्ने र संशोधन गर्ने, र नयाँ नीति र निर्माण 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 र संशोधन गर्ने, र नयाँ नीति र निर्माण
जसको भनेको 2020 फेब्रुअरी 11 मा भएको हुन्छ। त्यसपश्चात भनेको कोरोना 2019 मा कोभिड-19 भन्छ, कोभिड भनेको 19 रहेछ। त्यसपश्चात भने 2076 माघ 10 मा पहिलो सङ्क्रमित भएको छ। र त्यसपश्चात भनेको त्यो सङ्कटकालीन 6 साल भयो। त्यसपछि सिकल राइट भने एमोनियाको हुन्छ। थारू समुदायमा मात्र देखिनु पर्ने रोग हुन्छ, देखा पर्ने रोग जुन थारू समुदायमा सिकल भने ब्लडहरूमा देखिन्छ, त्यो हँसुवा जस्तो साइजको रहेको हुन्छ।
नयाँ नीति र निर्माण गर्नेछन् र संशोधन गर्ने, र नयाँ नीति र निर्माण र संशोधन गर्ने, र संशोधन गर्ने, र नयाँ नीति र निर्माण गर्ने संशोधन यहाँ हेर्नु।
अब कुन भाइरसहरू कुन कुन के को हुन्छ? पहिला ब्याक्टेरियाको कारणले रोग के के हुन्छ? हर्ने झक्ने राइट, हने झके लहर में कुसँग धनुष फाइट, धनुष फायो भने फाइटा धनुष के हुन्छ?
प्रशासकीय व्यवस्थापन गर्ने कार्यालयको दैनिक कार्य सञ्चालन जस्तै या गलत निर्णयबाट रोक्ने, किसीलाई कोनो गलत निर्णय गलत निर्णयबाट रोक्ने, कार्यालयको दैनिक कार्य सञ्चालन गर्ने या सूचना तथा तथ्याङ्कको वस्तुनिष्ठ विश्लेषण गर्ने।
हने छ, हने छ के लहर में, हने छ कि लहर में, हने छ कि लहर में भने कुसँग, कुसँग भयो धनुष फाइट, कुसँग भयो धनुष फाइट भनेर राइट।
कुनै गरेको सूचना या तथ्याङ्कको वस्तुनिष्ठ विश्लेषण गर्ने, सूचना तथा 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 तथ्याङ्कको वस्तुनिष्ठ विश्लेषण गर्ने,
हने छ के कुसँग भयो, हने छ के लहर में कुसँग भयो धनुष फाइट, हने छ कि कुसँग भयो धनुष फाइट, हने छ के कुसँग भयो लहर में कुसँग भयो धनुष फाइट, हने छ के लहर में कुसँग भयो फाइट भने त हनेबाट हैजा, नि हने नबाट
सूचना तथा तथ्यको वस्तुनिष्ठ विश्लेषण गर्ने, सूचना या तथा तथ्यको वस्तुनिष्ठ विश्लेषण गर्ने, सूचना या तथ्यको वस्तुनिष्ठ विश्लेषण गर्ने, सूचना तथा तथ्यको वस्तुनिष्ठ विश्लेषण गर्ने, सूचना तथ्य तथा सूचना तथा तथ्यको वस्तुनिष्ठ
के भन्न खोजेको हुन्छ? निमोनिया। छ के राइट, हने छ के छबाट भनेको क्षय रोग, कबाट कुष्ठ राइट, छ। त्यसपछि छ के लहरमे लहर खोकी, मेबाट कुबाट कुष्ठरोग।
सूचना तथा तथ्यको वस्तुनिष्ठ विश्लेषण गर्ने, सूचना तथा तथ्यको वस्तुनिष्ठ विश्लेषण गर्ने।
त्यस पश्चात सबा हने छ के कबाट भनेको के हुन्छ? निमोनिया लहरको के हुन्छ? हने छ कि लहरमे कुसँग भबाट भ्याकुदो। त्यस पश्चात भने भ्याकुदो रोग हुन्छ। धनु स धनुष धबाट धनुष टाकार हुन्छ। फाइट भनेको टाइफाइड छैन भनेर भन्छ। राइट, टाइफोइड रहेको छ। यो सबै ब्याक्टेरियाको कारणले लाग्यो। हने छ कि लहरमे कुसँग भयो, हने भयो धनुष फाइट भनेर। हबाट के हुन्छ? हैजा, निबाट निमोनिया, छबाट क्षयरोग, कबाट कुष्ठरोग हुन्छ, लहरबाट लहरे खोकी हुन्छ, मबाट के हुन्छ? मस्तिष्कको रोग, कुबाट के हुन्छ? कुष्ठ रोग हुन्छ। त्यस पश्चात भबाट भ्यागुते रोग, धनुषटाबाट धनुषका कारण टाबाट टाइफोइड रोग हुन्छ भनेको रगत मांसपेशी। ठिक छ। अब के भन्न खोजेको हुन्छ यो, अनि बाद बाँकी जुन बच्यो त्यो भनेको भाइरसको कारणले भएको। कस्तो भाइरस हुन्छ? बिफर भाइरस रहेछ, HIV AIDS virus रहेछ, रेजी पनि भाइरस रेजी लाग्छ, भाइरसको कारणले लाग्छ। बिफर भनेको भ्यारोलिया भाइरसको कारणले लाग्छ। रुगा खोकी त भाइरसको हुन्छ। राइट, के हुन्छ? हेपाटाइटिस बी र दादुरा पनि भाइरसको कारणले लाग्यो र पोलियो पनि भाइरसको कारणले लाग्छ भनेर। त्यसपछि रोगको कीटाणुहरूको नाम, कुन रोग कुन कीटाणु के को? हैजा भनेको भिब्रियो कलेरो, टाइफाइड भनेको राइट समलामा हैजा भने भिब्रियो कलर, यसको भ्याक्सिन भिब्रियो कलर हुन्छ। त्यस पश्चात यसको रेबिज भनेर यो त त्यस पश्चात भनेर राइट, कुन रोगमा कुन खोप लगाइछ? सबैभन्दा पहिला धनुष्टाकारमा भनेको जन्मितिकै भनेको गर्भमा लगाउँछ भनेको तपाईँलाई राइट। धनुष्टाकारको लागि गर्भवती महिला दुई पटक हप्तामा, दुई पटक 4-4 हप्तामा भने त्यो र जन्मितिकै बित्तिकै बिसिजी लगाउँछ भनेर राइट। क्षयरोगको लागि हुन्छ, एउटा धनुष्टाकारको लागि भयो। त्यसपछि जन्मिति त्यो गर्भमा लगाउँछ जन्मितिकै बित्तिकै भनेर तपाईँले। त्यस पश्चात भने पोलो राइट भनेको पोलियोको रोगमा पोलियो थोपा खेलाउँछ बच्चा 6, 10, 14 हप्ताभित्र, 6, 10, 14 हप्ताभित्र पोलियो खेलाउँछ।
त्यसपछि भ्यागुतो रोग पनि लगाउँछ 6-10। अब सबै हुन्छ 6-10 हप्तामा हुन्छ र त्यस पश्चात भ्यागुतो रोग 6, 10, 14 हप्ताभित्र हुन्छ, 6 हप्ता भयो, त्यसपछि 10 हप्ता, त्यसपछि 14 हप्तामा अनि उसले लगाउँछ। त्यसपछि भ्यागुते पनि छ, भ्यागुतेमा डिपिटी लगाउँछ, लहरे खोकीमा डिपिटी लगाउँछ। त्यसपछि हुन्छ निमोनिया। निमोनिया भने निमोनिया पस्यो पिसिभी भ्याक्सिन लगाउँछ 6 हप्ता, 10 हप्ता र 9 महिनामा, 6 हप्ता, 10 हप्ता। त्यस पश्चात अब के हुन्छ भने दादुरा, दासँग मिल्छ भने दादुरा के हुन्छ, मिल्जस भाइरसको कारणले लाग्छ दादुरा। त्यस पश्चात भनेर पोलियो पनि लाग्छ भनेर 9देखि 12 महिनासम्म, 9देखि 12, त्यस पश्चात 12 महिनामा एकपटक लगाउँछ। त्यसको साथैमा अब त्यसको साथसाथ उसले के भन्न खोज्यो भने अब कुन पदार्थमा के पाउँछ भनेर हाइड्रोराइड कार्बोहाइड्रेटमा भने शक्तिको प्रमुख स्रोत रहेको हुन्छ। कार्बोहाइड्रेट शक्तिको प्रमुख स्रोत उखु, आलु र चामलमा पाउँछ। यसको कमीले सुके रोग लाग्छ र 1 ग्राममा 4 क्यालोरी पाउँछ। चिल्लो पदार्थ भनेको शक्ति प्रदान गर्छ। तेल, घिउ, बदाम, भटमास, दुधमा पाउँछ। बढी भएमा कोलेस्ट्रोल हुन्छ र स्तन क्यान्सर। 1 ग्राममा 99 क्यालोरी पाउँछ। बढी भएमा कोलेस्ट्रोल हुन्छ। त्यस पश्चात भनेर प्रोटिन, एक प्रोटिनमा 4 क्यालोरी पाउँछ। यो शरीरलाई वृद्धि, कोष र तन्तुलाई बनाउँछ। राइट, गेडागेडीमा पाउँछ। त्यस पश्चात भने कमीले फुकेनास लाग्छ, सुकेनास लाग्छ भनेर carbohydrate plus protein, protein plus carbohydrate सुकेनास लाग्छ भनेर प्रोटिन, फुकेनास लाग्छ प्रोटिनको कारणले। सुकी भयो के को कारणले सुकाउँछ? कार्बोहाइड्रेटको कारणले, प्रोटिन छैन। त्यस पश्चात हुन्छ डाइजेस्ट गर्ने राइट इन्जाइम भनेको पेप्सिन प्रोटिन हुन्छ। पत्ता लगाउने गेराल्ड मुल्डर। राइट, प्रोटिन पत्ता लगायो, राइट, पत्ता लगायो भनेको राइट गेराल्ड पत्ता लगायो। कसले पत्ता लगायो? लगायो लगायो भनेको लगायो गबाट राइट गेराल्डले पत्ता लगायो। त्यस पश्चात खनिज पदार्थ रोगबाट बचाउने, रोगबाट यसले बचाउँछ। फलफुल सागबाट पाउँछ। कमीले भने रक्त अल्पता यानि एनिमिया हुन्छ र आयोडिनको कमीले के हुन्छ, गलगट हुने गर्दछ र क्याल्सियमको कमीले रिकेट्स लाग्छ, यानि भिटामिन सीको कमीले रिकेट्स लाग्छ, हड्डी खियाउने हुन्छ, त्यसलाई भन्छ रिकेट्स। त्यसपछि भनेको भिटामिनको कमीले के हुन्छ भनेर तपाईँले के हुन्छ, भिटामिन भनेको राइट पत्ता लगायो, फेक फेक भनेर के हुन्छ, भिटामिनको लागि फेक फेक, भिटामिनलाई पनि फेक फेक, भिटामिनलाई के गर्ने फेक फेक भनेर बुझ्नुपर्ने कुरा, भिटामिनलाई पनि फ्याँक्नुपर्छ। त्यो फेक भनेको 1900 1720मा जुन पानीमा घुल्ने गर्छ भनेर भिटामिन बिसी हुन्छ। त्यस पश्चात भने नघुल्ने भनेको जुन भन्छ एडिइके, एडिइके छवटा भ्याक्सिन। त्यस पश्चात अब भनेर भिटामिनको कमीले कुन रोग लाग्छ, कुन भिटामिनले के के कमी रोग लगाउने गर्दछ, भिटामिन ए को राइटले हुन्छ के के, त्यो पनि भन्न त्यो त सकि नै हालेछ। राइट, अझै साथसाथमा के भन्न खोज्यो भनेर के को कमीले के रोग लाग्ने। अब त्यस पश्चात अझ के भन्न खोज्यो भनेर अब के बुझ्नुहुन्छ कुन भाइरसको कारणले के के लाग्छ। अब फुल फर्महरू के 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 बुझ्नुहुन्छ। भाइरसको फुल फर्म भनेको राइट भनेको vital information resources under size हुन्छ। मधुमेह केसँग सम्बन्धित उपचार भनेको जिपिटी भनेको गेन थेरापी, त्यसलाई सेङ्गुलरसँग सम्बन्धित हुन्छ। मधुमेह केसँग सम्बन्धित रहेछ? सेङ्गुलरसँग सम्बन्धित रहेको छ। त्यसको साथसाथै के पर्ने हुन्छ, क्षयरोगको उपचार विधि 10 विधि हुन्छ। डाइरेक्ट।
Direct observe therapy short course रहेको हुन्छ। एन्टिभाइरल HIV AIDS र उपचारको विधि त्यो भने ART, right, antiretroviral therapy रहन्छ, एन्टी रेट्रोभाइरल थेरापी हुन्छ। त्यस पश्चात भने वाइड टेस्ट टाइफाइडको हुन्छ, आउट पेटेन्ट डिपार्टमेन्ट ओपिडीको हुन्छ, इसिजीको हुन्छ, इलेक्ट्रो कार्डियोडायग्राम। इसिजी केसँग सम्बन्धित रहेछ? मुटुको पर्यो, राइट, मुटुको परीक्षणसँग सम्बन्धित हुन्छ। सिटी स्क्यानमा के को पुरा रूप हुन्छ भने कम्प्युटर थेरापी हुन्छ। र डोपिङ भन्छ भनेर शरीरको चिरफार भनेर, राइट, सुर्ती भने खेलाडीहरू नसालु औषधि सेवन गरेको छ कि छैन भनेर उसले बताउँछ। डोपिङ टेस्ट भनेको टेप गर्यो, राइट। डोपिङ भनेको डिपली टेस्ट गर्यो, डिपली के गर्छ? टेस्ट गर्छ। के को बारेमा भने कुनै खेलाडीले खेलेछ भने त्यो कुनै काम गर्यो, त्यो भनेको नसा पदार्थको सेवन गरेको छ कि छैन भनेर, राइट, डोपिङ टेस्ट गर्छ। त्यस पश्चात भने एन्जियोप्लास्टिक भनेको बिना चिरफारको धमनी नदी चालु गर्छ। त्यसपछि अक्सिजनको कमी शरीरमा निलोपना भयो भने झाडा पखाला 24 घन्टामा यदि 3 भन्दा बढी भयो भने त्यसलाई झाडा पखाला भन्छ। त्यसपछि हेमोग्लोबिनको कारणले रक्त अल्पता जसलाई एनिमिया भन्छ, त्यो भनेको भिटामिन के र भनेको आरबिसीको कमीले पनि हुन्छ। हेमोग्लोबिन बढ्नुपर्ने हुन्छ, हेमोग्लोबिनको मात्रा कम भयो, चाहे आरबिसीको मात्रा कम भयो, त्यस पश्चात यसले बन्छ। त्यस पश्चात बिफर मुक्त भयो, बिफर भनेको 3 हुन्छ, त्यहाँनिर 3 4 भनेको वैशाख 1, राइट, 2034 साल वैशाख 1 महिना। त्यसपछि कुष्ठरोग छरियो भने 2066 छरियो माघ महिना 5 गते। त्यस पश्चात भने क्षेत्र 30 भनेको चारैतिर भनेको पोलियोको थपा भयो। त्यस पश्चात भनेर बर्ड फ्लू 4वटा रहेछ, 7 चौका 28 हुन्छ, 7 चौका 28 भने 28 गते 2 महिना हुन्छ, 28को युनिट डिजिट भनेर नभए टेन्स डिजिट भनेको रहेछ 2 त यानि कि 28 भइहाल्यो, यानि 2 महिना। त्यस पश्चात अब के हुन्छ भने कुन जीवाणुको कारणले, भाइरसको कारणले के के राख्छ, जीवाणुलाई भाइरस भन्छ। राइट, एमोबिक ठाउँ, एम्बिक भनेको एम्बिक एन्टिमा हिस्टोलाइटिका। राइट, बेसिलरी भनेको सिगेल, बेसी सिगेल हुन्छ। त्यसपछि बेसिल, राइट, जैन खटिरा यानि कि हेपर जुस्टर भनेको त भ्यारिकेला जुस्टरसँग लाग्छ। त्यस पश्चात बिफर रोग कुन जीवाणु भाइरसको कारणले बिफर भयो भनेको भाइरोला भाइरसको कारणले। त्यसपछि रेबिस रोग लाग्छ भनेर ल्याक्सा भाइरसको कारणले। त्यस पश्चात भनेर कुन रोग भिरिङ रोग लाग्छ, भिरिङ रोग भाग लाग्नको लागि भन्न खोजेको हुन्छ ट्यापोनिमा प्यालिडिमियम, ट्यापोनिमा प्यालिडिमियम। त्यसपछि भनेको राइट यौनजन्य रोग भनेको सुजाक भनेको राइट ग्रोनोर हुड भन्छ, कुन कीटाणु सङ्क्रमणले लागेको राइट गोनोकसस अफ नेसरले भनेर लागेको, गोनोकोकस अफ नेसरले लागेको हुन्छ। त्यस पश्चात भनेर राइट मोतियाबिन्दु भनेर आँखाको नानी कुनसँग सम्बन्धित हुन्छ, लेन्ससँग सम्बन्धित हुन्छ। अनुहार केसँग सम्बन्धित हुन्छ, दादरा रोगसँग सम्बन्धित हुन्छ। हेपाटाइटिस बी केसँग सम्बन्धित हुन्छ, कलेजोसँग। र भनेको ह्युमन प्यापिलोमा भाइरस कुनसँग हुन्छ, गुप्त क्यान्सरसँग। त्यसपछि स्यान्डली भनेको कालाजार, राइट स्यान्डलले मार्यो कालिकवालाई कालाजार, स्यान्डलले मार्छ काला मान्छेलाई कालाजार भनेर भनिन्छ, कालाजारमा स्यान्डलले मार्छ। त्यस पश्चात के हुन्छ राइट एनोफिलस भनेको औलो रहेको छ। त्यसको साथसाथमा के भन्यो औलो रोग रहेको छ भनेर के, त्यसको साथसाथमा के बुझाउनु त्यसपछि मर्सले ऊँटको कारणले लाग्छ। राइट सक्रम जिका भाइरस भन्छ, जिका भाइरस भनेको एडिक एलास्टिक नामक लामखुट्टा, राइट एडिक नामक लामखुट्टा हुन्छ एडिक। त्यस पश्चात के भन्न खोजेको हुन्छ रेबिस भाइरस लाग्छ भनेर ल्याक्सा भाइरसको कारणले चमेराले टोक्छ त्यसको लागि।
त्यसको साथसाथमा के भन्छ, सायद सबैभन्दा भनेको पुरानो सानो जीवाणु भनेको भाइरसले हुन्छ। राइट, सूर्यको किरणबाट उपचार गर्ने विधिलाई भनेको हेलियोथेरापी भन्छ। राइट, असाध्य रोग भनेर के भन्छ, असाध्य रोग भनेर के अरे पढेपछि कि अथि गरेर। त्यस पश्चात भने विश्वको स्वास्थ्य सम्बन्धी हक भन्ने धारा 35, स्वास्थ्य दिवस धारा 15मा मनाउँछ। त्यसपछि सानो आन्द्राको लम्बाइ 5 मिटर रहेको हुन्छ। राइट, व्यासक मुटुको तौल 250 ग्राम रहेको हुन्छ। 20 वर्ष कार्यक्रम सुरुवात भनेको स्वास्थ्य बिमा 2054 सालमा आएको हुन्छ। रेड क्रस सोसाइटीको स्थापना 2020 साल भादो महिना 19 गते भएको रहेछ। त्यसपछि जनस्वास्थ्य सर्वप्रथम शब्द प्रयोग 1840मा भएको थियो, त्यो 1800 होइन 1840मा, र कानुन बन्यो 1848मा। बेलायतमा सबैभन्दा हैजाबाट आएको हो भनेर बुझ्ने। त्यसपछि रेड क्रस सोसाइटीको स्थापना, नेपालले संस्थाको स्थापना भने राइट परोपकार संस्थाको स्थापना 2004 साल भनेको 2004 साल असोज 10 गते भएको छ। त्यस पश्चात के भन्न खोजे हुन्छ, राइट, नवजात शिशु भनेको राइट धारा भनेको 28 दिन भएकोलाई जनाउँछ नवजात शिशु। त्यसपछि राइट भर्खरै जन्मेको केटाकेटीको श्वास प्रश्वास प्रगति भनेको कति हुन्छ, 40 देखि 50 रहेको हुन्छ। र भर्खरै जन्मिएको बच्चाको तौल 2.5 देखि 3 केजीको हुन्छ। त्यस पश्चात के हुन्छ, ल भनेको के भन्न खोजेको हुन्छ, सबैभन्दा ल बेबीको तौल कति हुन्छ, 2.5 केजी। त्यसलाई भनेको कति महिनामा, 4 महिनामा त्यसको के हुन्छ तौल दोब्बर हुन्छ। कति महिनामा, 3 महिनामा उसको तौल के हुन्छ दोब्बर हुन्छ। 4 महिना होइन, 3 महिनामा उसको तौल दोब्बर हुन्छ। यसको एक वर्षमा उसलाई जब 4 पटक के हुन्छ एन्टी चेकअप गराउनु पर्छ भन्ने बुझ्ने। उसले 4 पटक एन्टी चेकअप गराउँछ। त्यसको साथसाथै के भन्न एन्टी चेकअप गराउँछ। त्यसले के भन्न खोज्छ भन्दा सबैभन्दा भनेको अब वंश र प्रवृत्तिमा देखा पर्ने भनेर अध्ययन गर्छ, त्यसलाई जेनेटिक भन्छ। जसले भनेको राइट फादर अफ जेनेटिक भनेको राइट ग्रेगर जोन मेन्डल रहेको हुन्छ, जसले ल अफ मेन्डलले ल अफ हेरिडिटी प्रतिपादन गर्यो भनेको 1859मा। त्यस पश्चात उसले के भन्छ भनेको कोषको न्युक्लियसभित्र क्रोमोजोममा हुने रासायनिक पदार्थ जसले भने आमा बुवाको गुणहरूलाई प्रसार गर्छ त्यसलाई भन्छ जिन्स, यानि कि वंशाणु। जसमा भनेको मेन्डलका 3वटा नियम रहेछ। एउटा भनेको जिन्स रहेको के हुन्छ, एउटा प्रलय सु, प्रबाट प्रबलता, लबाट लैङ्गिक शुद्धता, त्यसपछि सुबाट भनेको प्रलय स भने प्रलय स प्रबलता, लैङ्गिक शुद्धता र स्वतन्त्रता। प्रलस प्रलस रहेछ, प्रल स भनेको प्रलस प्रलस सबाट स्वतन्त्रता गुण हुन्छ जुन प्रसार हुन्छ। अब के हुन्छ भनेर अब दुईवटा फरक गुण भएका बिरुवाहरू बीच राइट परापरागेसन गराउने प्रक्रियालाई के हुन्छ हाइब्रिड क्रस भन्छ। भने दुईवटा फरक छ, एउटा अर्को जातको र एउटा अर्को जातलाई दुइटैमा एउटा मिलाएर भनेर त्यसबाट जीव उत्पन्न हुन्छ, त्यस्तोबाट त्यसलाई हाइब्रिड भन्छ नि, हाइब्रिडबाट बनेको हुन्छ। ठिक छ। त्यस पश्चात भनेर दुईवटा फरक जीव राख्दा त्यसमा भनेको पहिलो वंशमा देखा पर्ने भनेको गुणलाई प्रबलता भन्छ, दोस्रो वंशमा देखा पर्ने गुणलाई भनेर के हुन्छ भनेको पहिलो वंशमा देखा पर्दैन, दोस्रो वंशमा देखा पर्यो भनेको त्यो लुप्त भयो, पहिलोमा देखेन दोस्रोमा गयो भनेको त्यो पहिलोमा लुप्त भयो, त्यसैले लुप्त गुण भन्छ। र त्यस पश्चात यदि प्रबल र लुप्त मध्ये कुनै एक थरीमा मात्र गुण बोक्ने जिनलाई भनेको शुद्ध जिन अर्थात् होमोजाइन भन्छ। दुईटै मध्ये कुनै एउटा फर्स्टमा देख्यो चाहे सेकेन्डमा देख्यो, फर्स्टमा देख्यो चाहे सेकेन्डमा एउटै थरीको गुण बोक्छ त्यो भन्छ भनेको शुद्ध जिन। ठिक छ, जिन भन्छ। त्यस पश्चात उसले कतिवटा हुन्छ प्रबल र दुवै बोक्ने जिनलाई भन्छ त्यो लुप्त पनि हुन्छ, लुप्त र के भन्न खोजेको हुन्छ र प्रबल, प्रबल भनेको बाहिर देखिन्छ, एउटा बाहिर हुन्छ, एउटा आन्तरिक, आन्तरिक भनेको त्यो कलाको रूपमा देखिन्छ, बाहिर भनेको शरीरमा देखिनु राइट। त्यसपछि एउटा हुन्छ शरीरमा देखा पर्ने हुन्छ, एउटा कहाँ हुन्छ भनेर त्यसको आन्तरिक गुण हुन्छ जसले राइट, त्यसको साथसाथमा के भन्न खोज्यो भनेर अब के हुन्छ, प्रबल र लुप्त गुण देखिन्छ, त्यसलाई भन्छ मिठा। अब के हुन्छ, भित्र र बाहिर देखिने, त जी फी, जी र फी, जीबाट के हुन्छ भनेर भित्र देखिने जी, राइट, जीवहरूको हुन्छ त्यसलाई जिने भन्छ। राइट, के भनेको जिना टाइप र फीबाट फिनोटाइप के हुन्छ भनेको बाहिर रूपमा देखिन्छ, त्यसलाई फिनोटाइप भनिन्छ। ठिक छ। अब त्यस पश्चात भने फिनोटाइप, अब भनेको क्रम विकास भनेको इभोल्युसन जसले चार्ल्स डार्विनले दिएको छ, त्यसलाई नेचर अफ सेलेक्सन भनेर on the origin of species nature selection भनेको 59मा नेचर सेलेक्सन गर्यो। त्यस पश्चात भनेको right variation of animal and under plant भने एनिमल भेरिएसन भन्छ। त्यसमा 1968मा भयो डिसेन्ट अफ म्यान भन्छ भने उसले राइट 1871मा भयो। यसले पाँचवटा क्रमका के दिएको छ, सिद्धान्त दिएको छ। र हेरिडिटी अफ डिएनए कसले पत्ता लगायो, जेम्स वाट्सनले पत्ता लगायो। जेम्स वाट्सन, what लाग्यो के, डिएनए को वाट भयो, डिएनए को वाट भयो भने वाट्सन, जेम्स वाट्सनले पत्ता लगायो। हेरिडिटी भन्छ भने मेन्डलले, राइट, ल अफ हेरिडिटी मेन्डलले पत्ता लगायो, लेकिन डिएनए को राइट हेरिडिटी भन्छ भनेर जेम्स वाटले, किनकि डिएनए को वाट लागेको थियो, डिएनए को के लागेको थियो, वाट लागेको थियो। त्यस पश्चात अझै के भन्न खोज्यो भनेर हजुर सबभन्दा भने अल्टरनेटिभ भनेको एनर्जी रहेको छ। त्यस पश्चात अल्टरनेटिभ इनर्जी भनेर के भन्न खोजेको हुन्छ, अल्टरनेटिभ इनर्जीको साथसाथै उसलाई के भन्छ भनेर त्यस पश्चात भने वैकल्पिक ऊर्जा भने परम्परागत एवं प्रचलित ऊर्जाको सट्टामा प्रयोग गर्ने ऊर्जा भनेको वैकल्पिक ऊर्जा हो, जसलाई कुन यो भनेको वैकल्पिक ऊर्जाको केन्द्रको स्थापना भयो। राइट, भनेको 53 कार्तिक 18 गते हुन्छ, 53 राइट 7 महिना 18 गते भने 7 1 8 हुन्छ कि हुँदैन, 7 1 8 हुन्छ भने 7 महिना 18 7 1 8, त 7 1 8मा हुन्छ। वैकल्पिकको साथ दिन्छ एक, अर्को 8ले साथ दिन्छ अर्को 8ले भने 7 1 8 रहेछ। बुझ्नुपर्ने कुरा कसले 7 1 8 भनेको तेरा मेरा साथ हो, राइट, तेराबाट मेरा भनेको 53, 7 महिना 1 गते 8 हुन्छ, 7 1। त्यस पश्चात कुन कुन ऊर्जा रहेको छ भनेर राइट, जलविद्युत ऊर्जा हुन्छ, ज्वारभाटा ऊर्जा हुन्छ, त्यस पश्चात जैविक ऊर्जा हुन्छ, वायु ऊर्जा हुन्छ, जियोथर्मल ऊर्जा हुन्छ, ज्वारभाटा ऊर्जा हुन्छ र न्युक्लियर ऊर्जा रहेको छ। त्यस पश्चात भने 17औँ शताब्दीबाट के हुन्छ, सुरुवात हुन्छ। त्यसको साथसाथ भनेर राइट विश्वमा वैकल्पिक ऊर्जाको प्रयोगतर्फ मानिसहरूको कहिले ध्यान आकर्षण भयो, 1970 तर्फ भयो, जहिलेबाट 53 सुरुवात भएको थियो। ऊर्जाको प्रमुख स्रोतको रूपमा केलाई चिनिन्छ भने सूर्यलाई चिनिन्छ। त्यस पश्चात ऊर्जा यसलाई परम्परागत अर्को राइट ऊर्जालाई चिन्छ र जल 100 परम्परागत ऊर्जाको रूपमा उसलाई चिनिन्छ र 100 किलोवाट सम्म भएका जलविद्युतलाई भनेको लघु जलविद्युत भन्छ, जुन कुनबाट तेलको राइट कुन बिरुवाको तेलबाट गाडी चलाउँछ, इन्धन बनाउँछ भनेको सजीवन। र भनेको जिरो राइट एनर्जी हाउस भनेर तपाईँलाई कहाँ भन्छ भनेर त्यो ललितपुरमा भन्छ, ललितपुरको फुलचोकीमा, ललितपुरको फुलचोकी। त्यस पश्चात सिन्धुपाल्चोकमा भू राइट ऊर्जा सम्बन्धी तनहुँमा भनेको सौर्य ऊर्जाको सुरुवात भयो र मुस्ताङमा वायु ऊर्जाको सुरुवात भयो। डेनमार्कबाट वायु ऊर्जाको सुरुवात भयो, जसमा भनेको हुन्छ राइट जर्मनीले सबैभन्दा राइट 20 गुणा कम हलुको हुन्छ, 20 गुणाभन्दा पनि हलुको हुन्छ, 20 गुणा हलुको हुन्छ, हावामा त अलरेडी हुन्छ, त्योभन्दा पनि हलुको हुन्छ भनेर राइट गोबर ग्यास, जो गोबर ग्यासमा भने 50 देखि 70 सम्म मिथेन पाउँछ भनेर त्यो। त्यस पश्चात सौर्य ऊर्जा भने फोटो भोल्टिक सेल भन्छ सौर्य ऊर्जासँग राइट। कसले फोटो एनर्जीको हुन्छ, फोटो म्याग्नेटिक एनर्जीको इफेक्टको कुरा गर्यो, एनर्जीको कुरा गर्यो, त्यो भनेको कसले हो भने त्यो भने तपाईँको अल्बर्ट आइन्स्टाइन हो, जसलाई भनिन्छ थ्योरी अफ रिलेटिभिटी भनेको 19ले भनेको 19मा तपाईँले के गर्यो थ्योरी अफ रिलेटिभिटी, त्यो भनेको 19मा तपाईँको थियोरी अफ रिलेटिभिटी तपाईँको साथसाथमा तपाईँ मान्यता प्राप्त भएको रहेको छ। त्यस पश्चात भने मान्यता प्राप्त भयो, ठिक छ। अब हुन्छ फेसबुक, युट्युब, ट्विटर र जी गुगल कहिले बन्यो, कसले बनायो? FYTG भन्छ। FYTG भनेको त्यसपछि FYTG भनेको 2004 साल, 5 साल, 16 साल र 11 साल, 2004 फेब्रुअरी 4, त्यसपछि 2005 फेब्रुअरी 4 पछि 11 दिन अगाडि, त्यसपछि 14, त्यसपछि 5 6 भइहाल्यो। 6 भने मर्छ भने 21मा मार्च 21 र 23मा भनेको के हुन्छ, सबैभन्दा ठुलो र सबैभन्दा सानो दिन हुन्छ कि हुँदैन त? मार्च 23मा सबैभन्दा ठुलो दिन हुन्छ र मासे से भनेको सेप्टेम्बरमा के हुन्छ भनेको मासे भनेको के हुन्छ भनेर मा र से भनेर के हुन्छ सबैभन्दा के हुन्छ भनेको ठिक पूर्वबाट उदाउँछ भनेर भन्छ, जुन दिन र रात बराबर हुन्छ। त्यसपछि बनेको जजी भनेर के भन्न खोजेको हुन्छ, त्यसको साथसाथमा के भन्न खोजेको हुन्छ भनेर सेप्टेम्बर वसन्त र शरद ऋतु के हुन्छ। त्यस पश्चात भने जबाट जनवरी 3 जुलाई 4 हुन्छ, ठिक छ। अब के हुन्छ, फेसबुक भयो, ट्विटरको स्थापना 2006 साल भनेको FY भनेको FYTG हुन्छ। FYTG 4 5 6 11 भएको छैन, 4 5 6 11, 4 में 1 जोड 5, 5 में 1 जोड 6 र 5 6 11 भयो, दुईचोटि एक जोडले त 1 1 भइहाल्यो। त्यसपछि मार्च 6 2006 में मार्च 21 मासमा मासे हुन्छ, माबाट के हुन्छ मार्च कति 21 र 23 सुरुवात गर्ने किन गर्ने हो। त्यस पछाडि फेसबुक भइहाल्छ, राइट। 2011 साल जुन 28 गते, जुन 1919 जुन 28मा कति भइहाल्छ, वर्षाल सन्धिको अन्त्य भइहाल्छ भनेर सुरु भइहाल्छ, जसमध्ये 439 धारा रहेछ, 15 भाग रहेछ, 231 धारा वर्षाल सम्बन्धी 13% जमिनलाई भूभाग गुराउनु पर्थ्यो, त्यसपछि घुमाउनु पर्थ्यो। त्यसपछि स्काइबीको पुरा रूप भनेको स्काई एन्ड पियर, जो 2003मा स्टार्ट भयो। त्यस पश्चात भने डब्लु राइट वाई म्याक्स भनेको हुन्छ world wide inter right parability microwave access रहेको, जसको पुरा नाम रहेको छ। माइक्रोवेभ के हो, तीव्र गतिले भ्यारल इन्टरनेटको सेवा हुन्छ। WWF भनेको वर्ल्ड वाइड वेबको स्थापना भने 1989मा भएको हुन्छ, राइट। टिम एन्ड बेल्सले 989 989 रहेको हुन्छ। WW के हुन्छ 8 9 9 8 9 1 9 8 9 भन्छ, राइट, 1 9 8 9। त्यस पश्चात भनेर के बुझ्नुपर्ने, एसटिडीको सुरुवात भनेर 2042मा। अब एसटिडीको सुरुवात, एसटिडी भनेको 3 में 1 जोड 4 र 3 में 1 घटा 2 भनेको 4 2 42मा रहेको छ। त्यसको साथसाथमा के भनेको हुन्छ, टेलिफोनको सुरुवात भनेर 2070मा रहेको छ। त्यसको साथसाथमा के भन्न खोज्यो, 2070मा रहेको छ। सूचना प्रविधि परिषदको अध्यक्ष भनेको प्रधानमन्त्री रहेको छ। त्यसको साथसाथमा के भने विज्ञान तथा प्रधानमन्त्री सूचना तथा प्रविधि र सूचना राष्ट्रिय सूचना प्रविधि समन्वय समितिको अध्यक्ष, कुनै पनि परिषदको अध्यक्ष प्रधानमन्त्री हुन्छ भनेर त्यसको भनेको यदि समिति छ, समितिको अध्यक्षता त्यो मन्त्रालयको हुन्छ। त विभाग विज्ञान तथा सूचना प्रविधि पहिलो शब्द प्रयोग 2050को नीति हो, आवश्यक छैन। त्यस पश्चात के भन्न खोज्यो भने सबैभन्दा पहिला इन्टरनेटको शब्दको प्रयोग कहिले भयो? इन्टरनेटको प्रयोग 1960मा भयो, तर 1992देखि के भन्न खोजेको हुन्छ, वितरण गर्न थाल्यो, किनकि सुरक्षाको रूपमा, व्यावसायिक रूपमा। 2060मा इन्टरनेटको सुरुवात, फेरि 1970मा टेलिफोनको सुरुवात भयो, राइट। 60मा भने इन्टरनेटको सुरुवात भयो, 70मा टेलिफोनबाट सुरुवात हुन थाल्यो। 70मा केबाट सुरुवात हुन, टेलिफोनबाट सुरुवात हुन थाल्यो। त्यसको साथसाथमा टेलिफोनमा के हुन्छ, सुरुवात हुन थाल्यो। त्यसको साथसाथमा के भन्न खोज्यो भने टेलिफोनमा सुरुवात हुन थाल्यो। त्यस पश्चात ठिक छ। त्यस पश्चात भनेर के भन्न खोजेको हुन्छ सबभन्दा पहिला त्यसको साथसाथमा 94बाट 1976मा सर्वप्रथम भने इमेलको इलेक्ट्रोनिक मेल रहेको हुन्छ। इलेक्ट्रोनिक भनेको शिव राइट। त्यस पश्चात के भन्छ इमेलको आविष्कार कसले भयो? राइट, शिवा अधिकारी। र information super highway broadband network केसँग सम्बन्धित हुन्छ? सूचना सञ्चारसँग। अप्टिकल फाइबर, अप्टिकलको सिद्धान्त भने न्युटनले दियो। अप्टिकल फाइबर भनेको हुन्छ ट्याक्सोसिटी भनेको हुन्छ, बढी औषधि खायो भनेर भन्छ। पेन्डेमिया भन्छ के हुन्छ, बढी तपाईँहरू औषधि खायो र त्यसको अनुसार हुन्छ। पेन्डेमिया एक देशबाट अर्को देशमा हुन्छ, त्यसलाई अहिलेसम्म पत्ता नलाग्यो भने त्यो असाध्य रोग भन्छ। असाध्य रोग भएको खण्डमा तपाईँले सबभन्दा पहिला के बुझ्नुहुन्छ र राइट 410को फर्मुला हुन्छ भनेर फर्मुला ट्रान्सलेटर रहेको हुन्छ। 410 भन्छ फर्मुला ट्रान्सलेटर। त्यसपछि 410 के भन्ने भने फर्मुला ट्रान्सलेटर रहेको छ। फर्मुला ट्रान्सलेटरको खण्डमा तपाईँले सबभन्दा पहिला के बुझ्नुपर्ने, 410 भनेको फर्मुला ट्रान्सलेटर रहेको छ। 410 फर्मुला ट्रान्सलेटर रहेको छ। त्यस पश्चात 410 के भन्छ, फर्मुला ट्रान्सलेटर रहेको छ। फर्मुला ट्रान्सलेटरको खण्डमा के बुझ्नुपर्ने कुरा भयो भनेर फर्मुला ट्रान्सलेट केसँग गर्छ भनेर फर्मुला ट्रान्सलेट केसँग गर्छ, फर्मुला ट्रान्सलेट तपाईँहरू के केसँग गर्नु पर्यो भनेर फर्मुला ट्रान्सलेट रहेछ। त्यसको खण्डमा अब त्यसको खण्डमा के बुझ्न पर्ने हो, अब तपाईँले टेस्ट ट्युब हुन्छ, टेस्ट ट्युबमा के हुन्छ भनेर सबैभन्दा टेस्ट ट्युब भनेर एउटै सोध्छ त भनेर सबभन्दा टेस्ट ट्युब पहिलो टेस्ट ट्युब के हो अन्तर्राष्ट्रियमा र नेपालमा टेस्ट ट्युब भने लु ओ भने लुबाट लुइन ब्राउन्स भने जो अन्तर्राष्ट्रको टेस्ट ट्युब हो, टेस्टी बेबी रहेको हुन्छ र त्यसलाई भन्दा रिकम्बाइनेसन अफ डिएनएबाट बनाउने प्रक्रियालाई टेस्ट ट्युब भन्छ। जुन र भने नेपालमा भने लु ओ राइट ओमा राइट ओम मनी रहेको छ, ओम मनी रहेको छ भनेर भन्न खोज्यो। ओम मनी रहेको छ, ओम मनी भयो। त्यसको साथ साथमा के भन्न खोज्यो त्यस पश्चात भनेर के भन्यो राइट ट्युस कल्चर रहेको हुन्छ। ट्युस कल्चरको सुरुवात सबैभन्दा पहिला गर्ने व्यक्ति एच हर्बरल्यान्ड रहेछ। हर्बरल्यान्डले 2034मा ट्युब कल्चर प्रयोगशालाको सुरुवात गर्यो र त्यसमा 2000 भनेको के हुन्छ बिफरको तैँले पनि सुरुवात भएको थियो भनेर भन्न खोजेको हुन्छ। बिफरको सुरुवात तैँले नै भएको रहेको छन्। त्यसको साथसाथ भनेर राइट लुओको सुरुवात भएको हो भनेर भन्न खोजेको हुन्छ। टेस्ट ट्युबको सुरुवात केसँग भयो? ल्यु ओ, लु ओबाट लुनान ब्रस हुन्छ, ओबाट ओम्नी रहेको छ, राइट ओम्नी रहेको छ। त्यसको साथसाथमा के भन्न खोज्यो ओम्नी भयो। ओम्नी भएको खण्डमा के भन्न खोज्यो ओम्नी बस्यो। ओम्नी भएको खण्डमा उसलाई के भन्न खोज्यो भनेर ओम्नी भएको रहेछ। ओम्नी भएको खण्डमा ओम्नी भयो। ओम्नी भएको साथसाथमा के भन्न खोज्यो भनेर यसलाई ओम्नी भयो। ओम्नी भएको खण्डमा उसले के भन्न खोज्यो? ओम्नी भयो। ओम्नीले के बुझाउँछ भनेर ओम्नीले के जनाउँछ? ओम्नीले जनाउँछ यो हो कि तपाईँले जुन पढेको हो के ओम्नी गर्छ, ठिक छ। हर्बन ल्यान्ड भनेर टेस्टिभ कल्चर रहेछ। जैविक विविधता प्रयोग शब्द कहिले 1919मा गरे। 1919मा जुन भनेको 1919 जुन के हुन्छ भने जुन 28मा त पहिला भनेको भर्साल सन्धि भयो। भर्साल 20 त्यस 20 वर्ष भर्साल सन्धि भयो। त्यस पश्चात भनेर उसले 39मा खण्डमा 20 वर्ष खट्यो र 39मा हमला बोल्यो, सुरुवात गर्यो सेप्टेम्बर 1 देखि। त्यसपछि सेप्टेम्बर 1 देखि सुरुवात भएकै खण्डमा उसले के भन्यो भनेर उसले भन्यो कि यो यति हुन्छ। त्यसको साथ उसले सकेको साथमा उसले त्यसले भने सेप्टेम्बर 1मा र सेप्टेम्बर 2 1945 6 वर्ष 1 साल 11 दिन हुन्छ उसलाई र हिरोसाकीमा भनेर बम खसालेको थियो। त 1919 को खण्डमा उसले केईले यहाँ जैविक विविधताको साथ 1919मा प्रयोग गर्ने कसले केईले प्रयोग गरेको हुन्छ। केईबाट के हुन्छ? केबाट हुन्छ काल र ईबाट हुन्छ इरिक्स रहेछ। राइट, कार्ल इरिकले रहेको छ। त्यसपछिको खण्डमा के भनेको हुन्छ? कार्ल इरिक रहेको छ। कार्ल इरिकलाई के बुझाउँछ भने कार्ल इरिक रह्यो। कार्ल इरिकको खण्डमा कार्ल इरिक रहेको छ। कार्ल इरिकको साथसाथमा के भन्न खोज्यो भनेर कार्ल इरिक रहेछ। कार्ल इरिकको साथमा उसले के भन्न खोज्यो? कार्ल इरिक रह्यो। कार्ल इरिकले के बुझाउँछ भनेर कार्ल इरिक रहेछ। कार्ल इरिकले के भन्न खोज्यो भने कार्ल इरिक रह्यो। कार्ल इरिकको खण्डमा कार्ल इरिक बस्यो। कार्ल इरिक भनेको कसले भने जैविक विविधतालाई दुई प्रकारमा, एउटा परम्परागत र एउटा हुन्छ आधुनिक। परम्परागत अनुसार तपाईँले के हुन्छ दुध लस्सीलाई जमाउने प्रविधिको उदाहरण हो दुध, राइट, रस्सी बनाउँछ। त्यस पश्चात आधुनिक भन्छ भने डिएनए टेस्टिङ गर्छ, टिस्यु कल्चर गर्छ। टिस्यु कल्चर भनेको डाक्टर हर्मन पार्कर रहेको हुन्छ र आर्टिफिसियल फर्टिलाइजेसन हुन्छ, राइट, जेनेटिक इन्जिनियर हुन्छ, त्यो भेजिटेरियन, राइट, पोमोग्रेसन क्लोनिङ हुन्छ। यो सबै के रहेछ? आधुनिक प्रविधि रहेछ। त्यस पश्चात भनेको तत्त्व भनेको सबैभन्दा कम तापमा पग्लिन्छ भनेर हिलियम, सबैभन्दा कम हिल के लाग्छ? पावर लाग्छ कम भनेर राइट पग्लाउनको लागि हिलियम। त्यस पश्चात भनेको हिरा कोइला र सिसामा हुने गेफाइटाइट, जुन चाहिँ गेफाइटम भनेको कहाँ सिन्धुली और पाल्पामा पाउँछ। त्यस पश्चात भनेर हिलियम भनेको त के हुन्छ हिलियम। त्यसको साथसाथ भनेको राइट हाइड्रोजन र हिलियम चाहिँ हुन्छ। हिलियम 28मा रहेछ, 28% कहाँ हुन्छ भनेर सबैभन्दा कम तापमा पग्लिने भने हाइड्रोजन र हिलियम। त्यस पश्चात भनेर हाइड्रोजन, त्यस पश्चात भनेर सबैभन्दा ठुलो आकारको परमाणु भने युरेनियम रहेछ। त्यो भनेको दोलखा जिल्लामा हुन्छ, बन्दीपुरको, राइट। त्यसपछि हुन्छ आघाटमा रहेको हुन्छ। त्यसपछि चमेलिया नदीको युरेनियम 98 2 प्रकारको हुन्छ भनेर भन्छ प्रकृतिमा। र वायुमण्डलमा सबैभन्दा कम पाइने तत्त्व भनेको राडन रहेछ। र सूर्यको 7वटा रङ रहेछ, VIBGYOR VIG BIOR VIG BIOR, right, BIG B BIBGYOR VIGB YOR। आरबाट red, O से ओरेन्ज, वाई से येलो, जी से ग्रिन, त्यस पश्चात बी से ब्लू, I से इन्डिगो, भी से भाइलेन्ट। यो 7वटा कलर रहेको छ। त्यस पश्चात भनेर अब के हुन्छ मोटरहरूले फाल्ने ग्यास के हुन्छ? मोटरले फाल्छ भने कसैले पनि फाल्छ भने पहिला त कार्बन फाल्छ, मोटरले फाल्छ, मोबाट मोटर, मोबाट मोनोअक्साइड फाल्छ, कार्बन मोनोअक्साइड। त्यस पश्चात भने फलफुललाई पकाउनको लागि प्रयोग गरिन्छ कार्बन एसिटिलिन। त्यस पश्चात सिल्भर ब्रोमाइड भनेको के हुन्छ?
राइट, फोटो नेगेटिभमा कुन रसायन हुन्छ भनेर सिल्भर ब्रोमाडाइन। त्यस पश्चात भनेको हवाईजहाजमा प्रयोग हुने जहाज हिलियम रहेछ सबैभन्दा कममा। राइट, एमोनिया भनेको फ्रिजमा हुन्छ। मिथेन के हुन्छ भनेर त्यस पश्चात सिसा कुन ग्यासले बनेको हुन्छ? मिथेन ग्यासले त बनेर। गोबर ग्यासमा कुन ग्यास हुन्छ? गोबर ग्यासमा त मिथेन ग्यास पनि हुन्छ। र सबैभन्दा गाह्रो ग्यास भनेको राडर हुन्छ, जुन प्रकृति र वायुमण्डलमा सबैभन्दा कम पाउँछ भनेर राडर पाउने गर्दछ। राडर पाउँछ। राडर पाइसके पश्चात के भन्न खोजेको हुन्छ? सबैभन्दा हल्को ग्यास भनेको हाइड्रोजन हुन्छ। हावाबाट हल्को, हावाबाट हाइड्रोजन हुन्छ। र प्रकृतिमा सबैभन्दा बढी पाइने ग्यास भनेको नाइट्रोजन हुन्छ, 78% पाउँछ, 78% पाउँछ। हाइड्रोजन र नाइट्रोजन, हाइड्रोजन प्रकृति सबैभन्दा बढी पाउने भनेर। त्यस पश्चात भनेर त्यसको साथसाथमा के भन्न खोजेको हुन्छ? केही खनिजहरू राइट, सबैभन्दा क्रियाशील हुन्छ, फसिँदैन। राइट फ्रान्सिस हुन्छ, क्रियाशील धातु फ्रान्सिस। सबैभन्दा गाह्रो धातु हुन्छ, गाह्रो भने ओसिँदैन। राइट, ओसियम। र के हुन्छ? सबैभन्दा हल्को धातु रहेको हुन्छ, हल्का हुन्छ लिथियम। त्यसपछि सामान्यतः तापक्रममा पनि पग्लिने धातु भनेको पग्लिन्छ भनेर सामान्यतः मर्करी। त्यसपछि पित्तल सबैभन्दा जस्ता र तामा मिली बनेर धातु बन्छ भनेर त्यो पित्तल रहेको हुन्छ। र सबैभन्दा भनेको कलमको निबलाई दोहो र घर्षण प्रतिरोध बनाउनका लागि टुप्पोमा कुन धातुको प्रयोग गर्छ भनेको राइट इरिडियम र ओसिनियम। त्यस पश्चात भनेको विवेक सिल्भर भनेर कुन भन्छ? पारो। पारो भनेको विवेक सिल्भर। संसारमा सबैभन्दा पहिला प्रयोगमा आएको धातु भनेको तामा। र मेटालोजी भनेर के हुन्छ? खनिज उत्पादन गर्ने प्रविधिलाई मेटालोजी भन्छ। त्यसको साथसाथ भनेर एउटा भन्छ एल्टिट्युड भने, एल्टिट्युड भनेर के हुन्छ? तपाईँले एल्टिट्युड भनेर तपाईँलाई भने एल्टिमिटर भन्छ भनेर, एल्टिमिटर भन्यो भनेर के भन्न खोज्यो भनेर एल्टिमिटर भन्छ भनेर उचाइ नाप्ने। एस्ट्रोमोमिटर भन्छ भने स्टोर गर्छ ताराहरूको प्रकाश शक्तिलाई। राइट, एस्ट्रोइड को भन्छ अन्तरिक्ष भनेको तारा होइन। त्यसपछि एडियोमिटर भनेर राइट, एडियोमिटर भनेर त ध्वनिको तीव्रता, एडियोफोन भन्छ त सुन्न सक्दैन त्यसलाई प्रयोग गर्छ। जसलाई भने क्यालोरी, क्यालोरी के को क्यालोरी हुन्छ भने केमा क्यालोरी हुन्छ? तापमा क्यालोरी हुन्छ त तापको परिणाम राख्छ नाप्छ। कार्डियोग्राफी भने मुटुसँग हुन्छ। कोलोरो भनेको कलर हुन्छ, कोलोर भने कोलोरबाट कलर हुन्छ, कलरियो भने क्यालोरियोग्राफी, क्यालोरी भनेको क्यालोरी हुन्छ मिटर। त्यसपछि क्यालोरी मिटर रङको विभिन्न गाढापन छुट्याउने यन्त्र। त्यसपछि डाइनोमो, डाइनोमो भनेको कसले पत्ता लगायो भनेको राइट माइकल फ्राइडेले पत्ता लगायो। के हुन्छ? विद्युतका पिता उसले भन्छ। त्यसपछि डाइनोमो भन्छ यान्त्रिक शक्तिलाई विद्युत शक्तिमा परिवर्तन गर्ने यन्त्र रहेछ। त्यस पश्चात भनेको इसिजी मुटुको राइट स्पन्द नाप्ने हुन्छ। त्यसपछि कार्डियोग्राफी भनेर मुटुको स्पन्द जाँच्ने यन्त्र रहेछ। त्यसपछि भने पिपिट हुन्छ। एक टिमोमिटर भने सूर्यको तापको तीव्रता, तापको परिणाम छुट्टै नाप्छ, ताप विकिरण छुट्टै हुन्छ, त्यसपछि तापको तीव्रता छुट्टै हुन्छ, यो पनि याद राख्ने। त्यसपछि एउटा हुन्छ भने पार हेलियोमिटर, सूर्य पार हेलियो भनेको पार हेलियो राइट, पार गरिहाल्यो भने हेलेर आयो त टाढा वस्तुको उच्चतम तापक्रम नाप्ने यन्त्र। त्यसपछि क्रेस्कोग्राफ हुन्छ बिरुवाहरूलाई वृद्धिक्रमलाई नाप्ने यन्त्र, बिरुवाहरूको वृद्धिक्रमलाई नाप्ने यन्त्र हुन्छ, बिरुवाहरूको वृद्धिक्रमलाई नाप्ने यन्त्र हुन्छ। क्रेस्कोग्राफ हुन्छ, क्रेस्कोग्राफ हुन्छ, क्रेस्कोग्राफ हुन्छ, क्रेस्कोग्राफ रहेको छ, क्रेस्कोग्राफ रहेको छ, क्रेस्कोग्राफ रहेको छ, क्रेस्कोग्राफ। त्यस पश्चात भने क्रेस्कोग्राफ राइट क्रोनोमिटर, पानी जहाजमा जडान गरिने समयको जानकारी दिन। पानी जहाजमा जडान गरिने समयको जानकारी दिन। त्यस पश्चात के भनेको हुन्छ रेडिएटर। रेडिएटर भनेको हुन्छ अटोमोबाइलहरूलाई चिस्याउने उपकरण। त्यस पश्चात भनेर रेडियोमिटर, रेडियो माइक्रोमिटर भन्छ। रेडियो माइक्रोमिटर भन्छ भने तापको विकिरणको नाप्न प्रयोग गरिने यन्त्र, तापको विकिरण नाप्न प्रयोग गरिने यन्त्र हुन्छ। रेन गेज के भन्छ? वर्षाको मात्रा नाप्ने यन्त्र हुन्छ। राइट। ग्रामोफोन भनेर ग्रामोफोन के भन्न खोजेको हुन्छ भने ग्रामोफोन के हुन्छ? ग्रामोफोन हुन्छ। त्यसपछि रेडियो, राइट, रेडर होइन, टेलिमिटर हुन्छ। टाढा, राइट, टाढा घटेको घटनाहरूको अभिलेख राख्ने यन्त्र हुन्छ टेलिमिटर। र भिस्कोमिटर हुन्छ। तरलको लेयसलाई लोपनबारे अध्ययन गर्ने। साइकोलोजी भने मनोविज्ञान सम्बन्धी अध्ययन गर्ने शास्त्र हुन्छ। त्यस पश्चात भनेर राइट साइकोलोजी र फिसियोलोजी भने जीव तथा वनस्पतिहरूको संरचना तथा राइट कार्यहरूको अध्ययन गर्ने विज्ञान हुन्छ। त्यस पश्चात भने पोल्ट्री भनेको पालन, पशुपालनसँग सम्बन्धित, कुखुरा पालनसँग सम्बन्धित। राइट। फिजिक्स भनेको भौतिक शास्त्रको अध्ययन गर्ने विज्ञानलाई जनाउँछ। त्यस पश्चात भनेर पेडो, पेडो भनेको माटो हुन्छ। त्यसपछि र पेडा भने पाथोलोजी भने रोगहरूको उत्पत्ति कसरी भयो। ओस्ट्रोलोजी भनेको हुन्छ राइट, ओस्ट्रोलोजी भनेको हाडहरूको, राइट, ओस्ट्रेलोजी भने हाडहरूको अध्ययन गर्ने विज्ञान। राइट। ओथिक्स भनेको प्रकाश हुन्छ, जसको सिद्धान्त भने तपाईँलाई न्युटनले दियो। त्यसपछि ओथिनोलोजी भनेको बर्ड भयो, ओरोलोजी पहाड भयो, ओडेन्टोलोजी भनेको बुढोकाल भयो, न्युरोलोजी भनेको नसासँग भयो, जेरेन्टोलोजी वृद्धासम्म भयो। त्यस पश्चात ओडेन्टो भनेको दाँत भइहाल्यो, ओथिक भनेको पन्छीहरूसँग भयो। त्यसपछि जेनिक भनेको वंश भयो, जियोग्राफी भनेको भूगोल, जेनेन्ट्रोलोजी भनेको जेरेन्ट्रो भनेको एज हुन्छ नि। त्यस पश्चात भनेर जेनिक भनेको वंशज हुन्छ। एक्स बायोलोजी भनेको पृथ्वी बाहेक हुन्छ। इथोनोलोजी भने इथोनो, राइट, इथोनो धर्मशास्त्रसँग सम्बन्धित रहेको हुन्छ। त्यसपछि इपिडेमोजी हुन्छ, इपिडेमोलोजी हुन्छ भनेर त्यो रोग र तिनीहरूको उपचार सम्बन्धी चिकित्साको विज्ञान। डेमोग्राफी हुन्छ, डेमोग्राफी डेमो दिन्छ जनसङ्ख्याको, डेमो दिन्छ जनसङ्ख्या सम्बन्धी हक। डेमो कसलाई दिन्छ भने जनसङ्ख्या सम्बन्धी हक हुन्छ। डेमो कसलाई दिन्छ? जनसङ्ख्या सम्बन्धी हक रहेको छ। राइट। डेमो कसको दिन्छ भने जनसङ्ख्या सम्बन्धी हक रहेको छ। डेमो भनेको जनसङ्ख्या सम्बन्धी हक रहेको छ। डेमो कसको हो? जनसङ्ख्या सम्बन्धी हक रहेको छ। त्यसपछि डेमो भनेको जनसङ्ख्या, डेमोग्राफी भनेको जनसङ्ख्या सम्बन्धी रहेको छ। त्यस पश्चात भनेर कोस्मो भनेको ब्रह्माण्ड सम्बन्धी उत्पत्तिको अध्ययन गर्ने। त्यस पश्चात भने एथिक भनेको के हुन्छ? नीतिशास्त्र सम्बन्धी अध्ययन गर्ने विज्ञान हुन्छ। त्यस पश्चात भने एपिकल्चर भनेको मौरी पालनसँग, एस्ट्रोनोमी भने एस्ट्रोनोमी र एस्ट्रोनोमी भनेको अन्तरिक्षको गणितीयहरू र एस्ट्रोलोजी भनेको अन्तरिक्ष शास्त्र ज्योतिषशास्त्रसँग सम्बन्धित भयो। राइट। के हुन्छ? ट्याक्सोलोजी भने औषधिको बारेमा भनेको के हुन्छ? ट्याक्सोलोजी भने धेरै औषधि खान्छ र केही असर देखिन्छ, त्यसलाई भन्छ ट्याक्सियोलोजी। त्यस पश्चात भनेको विषयको प्रकृति, स्वभाव र शरीरमा त्यसले पार्ने असरबारे अध्ययन गर्ने विज्ञान हो। त्यसपछि जुओलोजी भने जुलोजी भनेको जीव जन्तु सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई जनाउँछ। र भाइरोलोजी भनेको भाइरस सम्बन्धी। राइट। सेनोग्राफी भन्छ भने चन्द्रमासँग सम्बन्धित, सेस्मियो भन्छ भने भूकम्प, सेरिकल्चर भन्छ माछा पालन होइन, रेशम, राइट, सेरिकल्चर सेरी र रेसी, सेरी र रेसी, रेसीबाट रेशम गर्दा। पिसिकल्चर भन्छ भने माछा पालन हुन्छ, व्यावसायिक रूपमा माछा पालन सम्बन्धी हुन्छ। त्यसपछि रेडियो, राइट, रेडियोलोजी भनेको अदृश्य प्रकाश सम्बन्धी अध्ययन गर्ने, त रेडियो भनेको त प्रकाश होइन। त्यस पश्चात भने क्लाइमेटोलोजी जलवायु परिवर्तन, केमिस्ट्री भनेको रसायनशास्त्र हुन्छ। राइट भनेको राइट सेमामिक्स भनेको हुन्छ, सेमामिक्स के हुन्छ? बायोनोमी भनेको जीवहरूको नियम अध्ययन। बायोनोमी भनेको बायोनोमी नोमीबाट नियमहरू अध्ययन गर्छ। त्यसपछि बायोलोजी भनेको जीव विज्ञानको सम्बन्धी अध्ययन गर्ने, बोटनी भनेको वनस्पति सम्बन्धी र ब्याक्टेरियोलोजी भनेको भाइरस सम्बन्धी रहेको हुन्छ। त्यस राइट जीवाणुलाई भने कीटाणु सम्बन्धी त भाइरोलोजी भाइरस सम्बन्धी जीवाणु हुन्छ र ब्याक्टेरियोलोजी भनेको ब्याक्टेरिया कीटाणु सम्बन्धी हुन्छ। र आर्बोरिकल्चरमा रुख बिरुवाहरूको खेत गर्ने कलाको बारेमा अध्ययन गर्ने हुन्छ, त्यसलाई भन्छ। त्यस पश्चात अझै यति भयो।